अब एक्सर्साइज गर्न डम्बल पो समात्न सक्छ यस। ल खोइ त केलाई निकाल्न सकेन। डम्बलले गर्दा चाहिँ हुँदैन कि पुरा फोरआर्म गल्छ र धेरै रेप्स गर्न सक्दैन। नमस्ते, फेरि पनि स्वागत छ सबैजनालाई। आज पनि सुरुवात नै यस्तै मकै घारीतिरबाट हुन लागिरहेछ। आजको फर्स्ट मेलातिर घुम्न लाग्दैछ। को यो मलाई हो?
अँ यो तपाईँले हौ चिउरा खाने कि तपाईँ?
अह नखाने।
चिउरा खाने हो त्यहाँ मासु झोला हालेन मैले मासु पनि। त्यति उडेर नि।
डाइट त ठिकै भयो, तर हातको कन्डिसन हेर्नु न। यो अस्तिको दामी भयो, फेरि नयाँ नयाँ निस्क्यो। पुरा हात रफ हुने भयो त मेरो त। फेरि पुरा फलामको त्यो पापा हाले जस्तो भएर मेरो हात पुरै 1:30 भइसकेछ। अब यसो अघि बारी खनेर फोहोर भएको छ नि त, यसो हल्का नुहाइधुवाइ कार्यक्रम गरेर डाइट साइट किन्न जानु पऱ्यो नि, के गर्नु होइन। सबै सिद्धियो आज त, सब टन्डराम भएको छ डाइट आज त, नग्गै हुँदैन। ल नछुवाई भन्ने नाममा पानी मात्रै हालेर काम चलाइरहेको थिएँ, सो त्यही भएर आज आमालाई ढाड मार्न लाएँ। नुहाइसक्यो, अब सर्लक्क थोत्रो लुगाहरू ल्याएछ। अब एक्सर्साइज गर्न डम्बल पो समात्न सक्छ, यस सक्छ। फेरि एक्सर्साइज गर्ने मैले त यस्तो दुख्दैन फेरि। यति लिएर जाँदैछु, हेरौँ कति कति फिर्ता आउँछ, डाइटमा कति खर्च हुँदो रहेछ भन्ने कुराहरू यो भिडियोबाट थाहा हुन्छ होइन। त्यो अस्ति म काठमाडौँ गएको थिएँ नि त, त्यो बिदा हुने बित्तिकै त्यति बेला दाइले माइक साइक किनेर पठाइदिएको थियो। बेलुका सुतिरहेको थिएँ होइन, सुत्दाखेरि ठोकेर भुइँतिर खसेछ त्यहाँ मुनि। यहाँ पुरा पानी परेपछि फेरि यहाँ स्विमिङ पुल हुन्छ नि त, अलिक महँगो खाले कोठा हो नि त मेरो यो कोठाभित्र स्विमिङ पुल हुन्छ है। पानी पर्ने बित्तिकै भिजेछ भने अनि अब बच्छ कि बच्दैन, चार्ज गरेर हेर्दैछु। चप्पल पनि ब्ल्याक, ट्र्याक पनि ब्ल्याक, टी सर्ट पनि ब्ल्याक, मान्छे पनि ब्ल्याक। ल अब भने म लाग्छौँ। आजभन्दा 5-6 दिन अगाडितिर मैले हालेँ नि त्यो सर्ट भिडियो के त, त्यो तपाईँले कस्तो तरिकाले हेर्नुहुन्थ्यो, कस्तो नजरबाट जजमेन्ट गर्नुहुन्थ्यो त्यो मलाई थाहा भएन। सो मोटिभेसन टाइप भन्नुहोस् या जेसुकै भन्नुहोस्, तर आजभोलि मैले लङ भिडियो भन्नुहोस्। ए त्यहाँ उतातिरबाट मेरो बच्चाहरू आइरहेको रहेछ। मेरो बच्चाहरू भन्नाले मलाई त्यो मेरो छिमेकी बच्चाहरू आइरहेको रहेछ। सबैजना मेरो फ्यान जसरी कुद्दै आउँछ तिमीहरू त। नमस्ते गर।
नमस्ते।
तेरो कपाल काट्ने भने आज के को जाँच आज?
नमस्ते मामा। म्याथ। मामा कहाँ जानु ल?
म्याथको सबको। म त घुम्ती जान लान जाने, डाइट किन्न जाने नजाने?
के गर्नु? लो नमस्ते। साथीमा भिडियो गर्नु भइरहेछ मामाले त।
ल तिमीहरूको दोहोरी सपना यता हेर न है।
छोड न सपना हेरौँ सपना। ओइ बिहानको त्यो सायरी भन्दा यहाँ।
ल भन्छ,
आमाले
लाज लाग्छ? ल ल हामी हेर्दिनँ है।
कान थोप्नु न।
ए कान छोप्नु, ल सुन्दिनँ नत्र।
मनिषा दिदी सायरी भन्नु त तपाईँले आउँछ?
मैले भन्छ
यसले नि आउँछ। ल
पेन्सिल बिस्कुट भने किनेको के भन्थ्यो?
भन्न भन्न कसो नभए भन्।
बिस्कुट भने किनेको भन्नु न भन्नु।
बाघ।
ल अब यसले नि भन्न लाग्दैछ।
बिस्कुट भनेर किनेको त पाफा पो परेछ, साथीसँग बसेको त लभ पो परेछ।
किनेको पाफा पो परेछ, साथीसँग बसेको त लप्पो परेछ।
ल
ल भन्छु, यसले भन्ने।
ल लास्ट एउटा अनि म जानु पऱ्यो।
हिमाल जति टाढा भए पनि त्यही के अरे, हिमाल जति टाढा भए पनि चिसो हावा आइरहन्छ, मेरो साथी अरुणिमा र अरुणाको धेरै याद आइरहन्छ।
अलि छेवाइ चाहिँ
सुनेन।
के भने बुझेन। ल आजलाई यति।
भन्न फेरि फेरि त्यो भन्न त्यो
ल ल ल भनेर यसको रिक्वेस्टमा लास्ट।
त्यही भन्न।
भन्न भर्खरको।
हिमाल जति टाढा भए पनि चिसो हावा आइरहन्छ, मेरो साथी अरुणिमा र अरुणाको धेरै याद आइरहन्छ।
ल यिनीहरूले त धेरै हल्ला गर्थे। ल म कहाँतिर थियो, यिनीहरूले के के भन्थ्यो भन्थ्यो। कुन चाहिँ? ए सिक्री नलगाउन हिँडेछ म। हेत्तेरिका हिजो अस्तितिर एक्सर्साइज गर्ने बेला त्यो हालेको थिएँ, त्यही भएर त्यसको लोडले गर्दा बिग्रियो होला। सो म अघि कहाँतिर थियो, हामी यहाँ फिटनेसको गफ गर्दै थियौँ, बच्चाहरू ल्याएर कहाँ कहाँ माइन्ड डाइभर्ट गर्दै। ठिक छ, कहिलेकाहीँ त यसो अनुहार देखाइदिउँ है, जस्तो सुकै भए पनि आफ्नो अनुहार हो, कम्प्रोमाइज गर्नै पर्छ होइन। सो आज मेरो ट्रेन गर्ने पालो के को हो? ए चेस्टको, ट्राइसेप अनि सोल्डर।
सोल्डर भन्नाले यो तिनटैलाई एकै दिन गर्दा त अलि बढी ओभर ट्रेन हुन पुग्छ, अलि टाइम बढी हुन जान्छ। त्यही भएर मैले यसरी गर्छु। पहिला सुरु होइन, पहिला सुरु चेस्टको लागि दुईवटा एक्सर्साइज मात्रै गर्छु। आज चाहिँ दुईवटा इन्क्लाइन र डिक्लाइन गर्छु। अब त्यो कसरी गर्छु तिनीहरू भन्छु आज अहिले पछि एक्सर्साइज गर्ने बेला होइन। भिडियो चाहिँ जतिसुकै लामो होस् न होइन, बाल छैन नि, यहाँ राम्रो कुरा भइरहेको छैन, भिडियो जतिसुकै राम्रो ए लामो होस् न। यसरी 100 रुपियाँ। अब केरानी लिइस् होइन त,
लियो बाबु लियो।
कति एक दर्जन गन्टी?
1200 रुपियाँ।
180 रुपियाँ। ल 1 केजी भटमास, 300 ग्राम बदाम, कति भयो? आउँछ।
को बाबुको भिडियो हो, देख्दैन रहेछ बरु केही नै। बाबुको भिडियोहरू केही देख्दैन रहेछ।
अहिले चाहिँ म डाइट किनेर घर फर्किँदैछु होइन, आधी बाटो जति भयो। टाइम चाहिँ 4 बजेर 2 मिनट गइसकेको छ क्या। अब बाटोमै भए पनि हिँड्दा हिँड्दै भने नि एउटा केरा खाइदिनु पऱ्यो प्रि वर्कआउट मिलको लागि। के अहिले खानै पर्ने, किनभने हामीले अहिले खायो भने त मैले अहिले 4 बजीतिर खायो भने त ठिक्क 4:30तिरसम्म डाइजेस्ट भइसक्छ नि त, अनि पो इनर्जी आउँछ त। त्यो खाएको डाइजेस्ट नै भएन भने त इनर्जी कहाँबाट आउनु? त्यही भएर अहिले हिँड्दा हिँड्दै खाइदिन्छु म। खोइ त केरै निकाल्न सकेन, जसो तसो निकालियो। अब खाऊँ, घर पुगेपछि भेटौँला। यिनीहरूको प्राइस कति हो त्यो त थाहा पाइहाल्यो। अब कति दिन पुग्छ त्यो पनि सुनौँ न त। यो लगभग 4 हप्ता जतिलाई पुग्छ। यो धेरै खाने होइन नि त, दिनमा एक मुख मात्रै खाने हो। यो धेरै खाने पच्न गाह्रो हुन्छ। अनि अरू भनेको यो 4 दिनलाई मात्रै, 4 दिन मात्रै डेट हुन्छ यसको। यो 4 दिनमा सिद्धिन्छ। यो त गोलभेडा मनुसी, यो 6 दिनलाई। यो चाहिँ 1 केजी लिएर आउनु पर्ने, 2 हप्तालाई ठिक्क पुग्थ्यो। अहिले अघि भनिहालेँ 3 पाउ मात्रै रहेछ। अब यसले कति दिन पुग्छ। ल अब वर्कआउट टाइम भएको छ, ल स्टार्ट गरौँ। मैले चाहिँ एक सेट गरेको छु। अब अहिले रेस्ट लिएँ। अब अहिले रेस्ट लिएर ब्रिदिङ नर्मल भइसकेपछि एक मुख पानी खान्छु क्या। त्यस्तो गर्दा चाहिँ के हुन्छ भने हामीलाई त्यो इनर्जी मिल्छ क्या। अबको सेटमा गर्नलाई इनर्जी मिल्छ। धेरै चाहिँ खानु हुँदैन, फेरि धेरै चाहिँ खानु भएन, थोरै थोरै पिइरहनु पऱ्यो। र सबको आफ्नो आफ्नो टेक्निक हुन्छ होइन, तर मैले चाहिँ पुसअप गर्दाखेरि कस्तो गर्छु भने तेरिका हल्का वाइडमा, वाइड पोजिसन, तल जाँदा चाहिँ कन्ट्रोलमा जान्छु पुरा होइन क्या, माथि आउँदा चाहिँ हल्का फास्ट आउँछु, तल जाँदा स्लोमा पुरै चेस्ट स्ट्रेच भएको फिलमा। माइन्ड मसल कनेक्सन हुन अलिक टाइम नै लाग्छ, तर सिकिसकेपछि नि कहिलेकाहीँ चाहिँ हुँदैन, बिच बिचमा माइन्ड मसल कनेक्सन ब्रेक हुन्छ।
यो दुईटा 4-4 सेट गरेर आजको चेस्ट वर्कआउट कम्प्लिट भयो। यो चाहिँ आजको चेस्टको कन्डिसन, कतिको प्रोग्रेस देखिँदैछ या छैन कमेन्टमा भनिदिनु होला।
अब ट्राइसेपको स्टार्ट। यसलाई चाहिँ म यस्तो गर्छु, पहिला सुरु चेस्ट अप यतिको निहुरिन्छु, अनि माथि लाँदा फास्ट, तल लाँदा कन्ट्रोलमा, यस्तो पुरा ट्राइसेपमा परेको। माथि लाँदा कन्ट्रोलमा लाँदा नै हुन्छ होइन, यहाँ टार्गेट हुनु चाहिँ। तर यहाँ यस डम्बलले गर्दा चाहिँ हुँदैन कि, पुरा फोरआर्म गल्छ र धेरै रेप्स गर्न सक्दैन, ट्राइसेपमा त्यति पर्दैन। अर्को दोस्रो एक्सर्साइज भनेको मैले आज यस्तो माथि लाँदा टाइट, तल लाँदा कन्ट्रोलमा, तल लाँदा हात नि यस्तो, कुइनो नि यस्तो अगाडि कन्ट्रोल। यसले चाहिँ हाम्रो लङ हेडलाई टार्गेट हुन्छ, जुन यो लङ हेडलाई, यसले चाहिँ यो सर्ट हेडलाई।
ल अब मेरो ट्राइसेपको पनि कन्डिसन हेरौँ न त, यसलाई चाहिँ किन इग्नोर हान्नु।
सोल्डरको लागि चाहिँ यो साइडेडको लागि मात्रै अघि भनेको थिएँ, अघि अगाडि पनि भनेको थिएँ नि मैले।
ल यति भएपछि आजको वर्कआउट पनि कम्प्लिट भयो। Keep watching.